भनेपछि 5 गतेदेखि गाडी सञ्चालन गर्दै हुनुहुन्छ यहाँहरूले। सुरक्षाको विधि पनि अपनाउनु भएको रहेछ, मास्क, सेनिटाइजर र दूरी कायमको कुरा टेक्सीमा छ कि भाडा मात्रै थपघट नयाँ
र गाडी किन्ने गधा अरे, किनभने यातायात व्यवसाय यस्तो खालको पेसा हामीले सुरुवात गर्यौँ।
यस्तो समस्या देखिन्छ भने धेरैवटा सङ्घहरू छ यहाँ, होइन, यातायात व्यवसायी सङ्घहरू, र त्यसलाई मिलाउनको निमित्त चुनौती पनि होला, होइन कि छैन?
हजुर,
यसमा एक ढिक्का भएर लाग्दा हुँदैन। तपाईँ हेर्दै हुनुहुन्छ KDC online TV, please subscribe now. दर्शकवृन्द, धेरै धेरै स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ केडिसी अनलाइन टिभी र हलेसी खबर अनलाइन टिभी। एकमुष्ट यहाँहरूलाई धेरै धेरै स्वागत छ। विभिन्न किसिमको भिडियोहरू यहाँहरूको बिचमा लिएर आउने क्रममा आज भने समसामयिक विषय तपाईँहरूको जो चासो र गुनासोको बिचमा रहेर त्यही कुरालाई मध्यनजर गर्दै विशेष गरी गाडी खुल्ने र यातायात कहिलेदेखि सञ्चालन हुने र हामीले हाम्रो गन्तव्यमा कहिलेदेखि जान पाउँछौँ भन्ने विषय यहाँहरूको कौतूहलतालाई पुरा गर्नको निमित्त आधिकारिक खोटाङ यातायात प्रणालीका महासचिव रामकुमार हिन्माङज्यूसँग यही विषयमा रहेर कुराकानी गर्नेछु। आउनुहोस्, अतिथिलाई स्वागत गरौँ। महासचिवज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। केडिसी टिभी र हलेसी खबर अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण हाम्रा यात्रुहरू लगायत सबै मेरो हार्दिक नमस्कार। साथै यहाँले यो अहिलेको परिस्थितिमा अहिलेको समय सापेक्ष यातायातको विषयमा केही अन्तर्वार्ता लिने अथवा अवसर मैले बोल्ने जुन अवसर दिनुभयो यसको लागि यहाँलाई धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकठाकै छ।
के गर्दै हुनुहुन्छ हिजो आज? यातायात त पुरै ठप्प छ।
अहिले यातायात व्यवसाय त अब यहाँलाई जानकारी भएकै कुरा हो, सबैभन्दा मारमा परेको र सबैभन्दा समस्यामा परेको यातायात व्यवसायी अरू पनि समस्यामा हुनुहुन्छ। कोभिड-19 को कारणले गर्दा विभिन्न समस्याहरू झेलिरहनु भएको छ। तथापि पनि हामीलाई लाग्ने चाहिँ के हो भने सबैभन्दा यो देशका सबैभन्दा यातायात व्यवसायी चाहिँ अत्यन्तै मारमा परेको कुरामा यहाँ जानकारी गराउँछु।
खोटाङ यातायात संस्था प्रणाली जो छ, संस्था छ, यो कस्तो संस्था हो र कहिले यसको स्थापना भयो भनिदिनुहोस् न।
खोटाङ यातायात प्रणाली चाहिँ यो चाहिँ विगतमा 2062 सालदेखि नै यस जिल्लामा गाडीको चक्काहरूले सडकमा टेक्नको लागि अथवा सबैभन्दा सुरुवातमा खोटाङ जिल्लामा मनाङ एयरबाट हाम्रा व्यवसायहरू जो अग्रज व्यवसाय दुई चारजनाहरू हुनुहुन्छ, उहाँहरूको अहिले मैले सबैको नाम लिन सम्भव छैन। तथापि पनि 2062 सालबाट खोटाङ जिल्लामा मनाङ एयरको हेलिकप्टरबाट दुईवटा मिनी ट्रकहरू ल्याएर भित्राएर यस जिल्लामा यातायात व्यवसाय सुरुवात गरियो। त्यस पछाडि हामीले यसलाई चाहिँ तदर्थ समिति हुँदै हुँदै हामीले यसलाई अगाडि बढायौँ र त्यस पछाडि अहिले हामीले यातायात ऐन 2049 अनुसार हामीले दर्ता गरेर हामीभन्दा अग्रज व्यवसायहरूले सुरुवात गर्नुभएको थियो र त्यसै अनुसार चलाएका थियौँ। तर 2 वर्ष अगाडिदेखि अहिले हामी सरकारको नीति र नियमअनुसार सबै यातायात व्यवसायहरू प्रणालीमा गएका छौँ। सरकारको नियमले प्रणालीमा लाने एउटा वातावरण बनाइदिएको छ, त्यही अनुसार हामीले व्यवसाय गरिरहेका थियौँ।
यो खोटाङ यातायात प्रणालीमा चाहिँ बस र सुमोको सङ्ख्या चाहिँ कति छ अहिले?
एकदमै यहाँले राम्रो प्रश्न गर्नुभयो। खोटाङ यातायात प्रणाली यो जिल्लाको सबैभन्दा पहिला सुरुवात गर्ने यातायात व्यवसाय सुरुवात गर्ने संस्था हो र यसले विगतदेखि हालसम्म अलिकति पनि नहिचकिचाइकन सामाजिक संस्थाहरूमा पनि हरेक क्षेत्रमा काम गर्दै अगाडि बढेको संस्था हो। त्यस पछाडि अहिले खोटाङ यातायात प्रणालीमा चाहिँ कम्तीमा बसहरू हाम्रै स्वामित्वमा भएको खोटाङ यातायात प्रणालीमै 42वटा बसहरू छन् र जिपहरू 15वटा छन् र यसमा अहिले खोटाङ यातायात प्रणालीको मातहतबाट सञ्चालन हुने बसहरू पूर्व अनि भोजपुर लगायतका काठमाडौँ विभिन्न यातायात प्रणालीहरूसँग हामीले मर्ज गरेर सञ्चालन गरेको हुनाले लगभग हामीसँग अहिले 150-200वटा बस चाहिँ हाम्रो काउन्टरबाट अथवा हाम्रो यातायात व्यवसायी जिल्लाबाट विभिन्न ठाउँमा विभिन्न चरणमा जाने गर्छ।
हजुर, त्यतिका धेरै यातायात सेवा सञ्चालन गर्ने व्यवसायीहरू तपाईँहरू एक ठाउँमा एउटा संस्थामा आबद्ध भएर अगाडि बढ्नु भएको छ, होइन? जनताको एउटा यात्रुहरूको सेवामा हरदम यहाँहरू हाजिर हुनुहुन्छ। भनेपछि यतिखेर कोरोना कहरले सबै क्षेत्रलाई प्रभाव पारेको छ। यातायात क्षेत्रलाई चाहिँ खास गरी के कस्तो अभावहरू प्रभावहरू पारेको छ बताइदिनुहोस् न।
यातायात क्षेत्रमा यो कोभिड-19 को कारणले गर्दा जेठ 11 गतेबाट लकडाउन सुरु भए पश्चात अहिले यातायात व्यवसाय अघि पनि मैले भने सबै क्षेत्र कोभिड-19 को कारणले गर्दा प्रभाव त परेकै छ। हामी सबै क्षेत्रमा तहसनहस भएको छ, तथापि पनि सबैभन्दा बढी प्रभाव चाहिँ टुरिज्म एरिया अथवा टुरिज्म क्षेत्र र अहिले यातायात व्यवसायलाई परेको छ। किन भन्नुहुन्छ भने म यहाँलाई एक दुईवटा एक्जाम्पल दिन्छु। जस्तै अब यातायात व्यवसायीले आफ्नो घरमा भएको गरगहनादेखि लिएर आफूसँग भएको श्री सम्पत्ति सबै कुरो ब्याङ्कको नाममा राखेर उहाँहरूले गाडी किस्तामा निकाल्नु भएको छ। म्याक्सिमम् व्यवसायले किस्तामा निकाल्नु भएको छ, किस्ता बढिरहेको छ। त्यत्तिकै राज्यलाई तिर्नुपर्ने कर अथवा यातायात कार्यालयमा जुन हामीले रुट पर्मिट, जाँच पास अनि रुट पर्मिट लगायतका विभिन्न चरणमा हामीले करहरू 4-4 महिनामा, 6-6 महिनामा, वर्षमा तिर्दै आएका जुन करहरू बढिरहेका छन् र ब्याङ्कले पनि हामीलाई कसैलाई पनि छोड्नेवाला छैन, किस्ता बढिरहेको छ। तर गाडी चाहिँ हाम्रो एक खालको ग्यारेजमा थन्किरहेका छन् र गाडीमा त्यत्तिकै त्यो राख्दा राख्दै टायर पनि अब 2-3 महिना राखिसकेपछि घाम र पानीले भेटिसकेपछि त्यो टायर काम लाग्ने अवस्थामा हुँदैन। त्यो कारणले गर्दा हामी यातायात व्यवसायी त अत्यन्तै मारमा, त्यो सम्झिँदा पनि मलाई धेरै दुःख लागेर आउँछ कि यातायात व्यवसाय अब यो देशमा मात्र होइन, सबै ठाउँमा यातायात व्यवसायी त जो निजी आफ्नो लगानीबाट सुरुवात गरेको जो व्यवसाय छ, यी व्यवसायहरू उठ्न सक्ने सम्भावना छैन। अब सरकारले सही प्याकेज ल्याएन र यातायात व्यवसायीको लागि सही खालको कार्यक्रम ल्याउन सकेन भने यातायात व्यवसायहरू कहिले पनि यो देशमा उठ्न सक्ने सम्भावना हामी देख्दैनौँ।
सो केही आशा, घर परिवार चलाउन, आफ्नो व्यक्तिगत व्यवस्थापन गर्न, समाजसेवा मात्र होइन व्यक्तिगत व्यवस्थापनको कुराहरूलाई पनि अलिक सहज हुन्छ कि भनेर एउटा ढङ्गले व्यवसाय सोचेर थालिएको एउटा काम जो थियो यातायात व्यवसाय थियो, उनीहरूको अवस्था पनि जसको सुन्ने अवस्था यतिखेर दयनीय अवस्था नै छ होइन। यद्यपि राज्यसँग चाहिँ यहाँहरूको माग चाहिँ के रहन्छ यसमा खास गरी?
हाम्रो यहाँलाई म अलिकति जानकारी गराउँ, समय थोरै लिन चाहेँ, किनभने यातायात व्यवसाय यस्तो व्यवसाय हो, सुरुदेखि यातायात व्यवसायले कति क्षेत्र ओगटेको छ र कसरी सेवा दिएको छ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र तमाम यो युट्युबमा हेरिरहनु हुने जो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि म जानकारी के गराउन चाहन्छु भने, जब यातायात व्यवसायीले सबैभन्दा पहिला गाडी निकालिसकेपछि ब्याङ्कको किस्ता गाडी निकाल्ने साथै सुरु हुन्छ। त्यस पछाडि काउन्टरमा बस्ने एउटा कर्मचारीको रोजीरोटी हुन्छ त्यहाँ, त्यस पछाडि काउन्टरले घर भाडा तिरेको हुन्छ, उसको घर परिवारसँग प्रत्यक्ष जोडिएको हुन्छ। त्यस पछाडि गाडी सञ्चालन गर्ने चालक र सहचालकका घर परिवारसँग जोडिएको हुन्छ। त्यस पछाडि सडकमा हिँडिरहँदा होटल व्यवसाय, विभिन्न ठाउँमा होटल व्यवसायहरू हुनुहुन्छ, त्यो होटल व्यवसायको घर परिवारसँग रोजीरोटीको कुरा जोडिएको हुन्छ। त्यस पछाडि एउटा सडकमा सामान्य व्यवसाय गर्ने तन्ना बेच्नेदेखि लिएर घडी बेच्ने व्यवसाय पनि त्यो गाडीभित्र छिरेर व्यवसाय गरेको हुन्छ, उसँग पनि घर परिवारसँग त्यो सम्बन्ध जोडिएको हुन्छ। र यातायात व्यवसायले त जसले प्रत्यक्ष लगानी गरेको छ उसको त कुरै छाड्दियौँ। त्यो हुनाले गर्दा यसले चाहिँ ठुलो भूभाग यसले चाहिँ ओगटेको हुन्छ र यसको कारणले गर्दा अत्यन्तै व्यवसायहरू चाहिँ मारमा परेका छन्। र सरकारले अब यहाँले गर्नुभएको प्रश्नको कुरा चाहिँ म के भन्छु भने, सरकारले अब यातायात व्यवसायहरूलाई सही ढङ्गले ब्याङ्कको कर्जा छ यसलाई पुनर्कर्जा गर्नुपर्छ। सम्पूर्ण अहिलेसम्म जति दिन गाडी थन्के ती गाडी थन्किँदाखेरिको जुन रुट पर्मिट, जाँच पास, कर, लाइसेन्स लगायतका विभिन्न चरणमा जुन जुन समस्याहरू यो बिचमा जे छन् त्यसलाई चाहिँ निरन्तरता दिएर सरकारले सही ढङ्गले प्याकेज नल्याउने हो भने व्यवसाय उठ्न सक्ने अवस्था छैन। र यही म अनलाइन टिभीबाटै सरकारसँग जोरदारसँगले यातायात व्यवसायीको जुन हाम्रो यातायात व्यवसायका लिडरहरू हुनुहुन्छ, जो नेताहरू हुनुहुन्छ, उहाँहरूले विभिन्न चरणमा उहाँहरूले माग राख्नुभएको छ, उहाँहरूले ज्ञापन पत्रहरू बुझाउनु भएको छ। यसको लागि विनम्रताका साथमा अध्ययन गरेर त्यो पुरा गरिदिनको लागि म हार्दिक अनुरोध पनि गर्दछु।
भनेपछि यति धेरै पीडाहरू छ, समस्याहरू छ। एउटा अहिले अब ज्वलन्त उदाहरण के देखिन्छ भने यदि राज्यले सम्बोधन नगरेको खण्डमा जो लोन लिएर यातायात खरिद गरेको छ, यातायातको साधन भने बस निकालिएको छ, सुमो निकालिएको छ भने अब त कमाइ भइसकेपछि किस्ता तिर्ने कुरा हुन्छ होला। अब त्यो पनि नभइसकेपछि त ब्याङ्कको हातमा जाने सम्भावना म्याक्सिमम् देखिन्छ यातायातहरू होइन, बस भयो, जिप भयो, अब जसले किस्तामा झिकेका छन्, एक खालको यहाँको माग पनि रह्यो। यातायात व्यवसाय अहिले कोरोना कहरले यो एउटा बाध्यात्मक परिस्थिति सिर्जना गर्यो। यद्यपि यातायात व्यवसाय चाहिँ कस्तो व्यवसाय हो खास गरी एउटा गाउँघरमा सामाजिक हिसाबमा कस्तो छ भने शत्रुलाई पनि गाडी किनाउनु पर्छ भन्छन् नि।
हो, एकदमै अब यो यहाँले गर्नुभएको प्रश्न चाहिँ कस्तो भनेदेखि अहिले एउटा सामान्य नेपाली उखानमा भनिन्छ, जग्गा किन्ने राजा, सुन किन्ने राजा र गाडी किन्ने गधा अरे। किनभने यातायात व्यवसाय यस्तो खालको पेसा हामीले सुरुवात गऱ्यौँ। हुन त अब हामी यहाँ अब सबैले भन्नुहुन्छ होला रहरले त किनेको हो नि भन्ने। यदि हामीले व्यवसाय नगर्ने भने यहाँका यात्रुहरूलाई अथवा आम व्यवसायहरू सबैले व्यवसाय नगर्ने भने सरकारको तर्फबाट सबैलाई सार्वजनिक यातायात अथवा नेपाल सरकारले लगानी गरेर गाडी सञ्चालन गरेर सेवा सुविधा दिन सक्ने अवस्था छैन। तथापि पनि यहाँले जुन कुरा भन्नुभयो, यो गाडी किन्ने चाहिँ जुन हो, यो चाहिँ अत्यन्त हामीले पनि बुद्धि समयमा पुऱ्याइनौँ, अहिले
हजुर हजुर।
समयमा हामीले बुद्धि पुर्याउन सकेनौँ। त्यस कारणले गर्दा गाडी हामीले लगानी गऱ्यौँ, हामी त फस्यौँ फस्यौँ, तथापि पनि अब जो लगानी गर्नुभएको छ, अब यो किस्ता समयमा तिर्न सकेनौँ भने, राज्यले सही नीति ल्याएन भने गाडी चाहिँ धेरै गाडीहरू चाहिँ जो आफ्नो घरहरू जग्गाहरू धितो राखेर ब्याङ्कलाई हामीले कर्जा, जुन ब्याङ्कले कर्जा दिएर हामीले जुन गाडी लिएका छौँ, धेरै गाडीहरू चाहिँ ब्याङ्कले तान्न सक्ने अवस्था छ र हामी चाहिँ व्यवसाय कुनै दिन गर्थ्यौँ भन्ने एउटा इतिहासमा मात्र कायम हुनेछ र धेरै व्यवसायहरू चाहिँ पलायन हुन सक्ने अवस्था मैले देखेको छु।
भनेपछि यातायात क्षेत्रमा चाहिँ त्यो एक खालको सामाजिक दृष्टिकोण होइन, यातायात क्षेत्रको अब एक खालको विषय पनि राखिसक्नु भयो। यातायात क्षेत्रको समस्या र चुनौती चाहिँ के कस्तो रहेको छ? जस्तो समस्याहरू यहाँ त स्थानीय स्तरमा बर्खाको सिजन पनि छ, बाटो निर्माणमा ठेकेदार कम्पनीको लापरवाहीले बाटोहरू पनि भत्किएको अवस्थामा छ। जस्तो त्यो सबै भार चाहिँ समग्र हिसाबले हेर्दाखेरि यातायातको साधनले नै बेहोर्ने हुनाले खास चाहिँ यातायात क्षेत्रको समस्या र चुनौती चाहिँ के कस्तो रहेको छ?
यो चाहिँ अब हामी यातायात व्यवसायी कस्ता भन्नुहुन्छ भने जब राज्यले अथवा स्थानीय स्तरले सडकहरू निर्माण गरिसकेपछि बाटो सहज र सरल भइसकेपछि हाम्रा गाडीहरू त्यहाँ जान सक्छन् भन्ने एक खालको त्यो बाटो तयारी भइसकेपछि हामी चाहिँ त्यहाँ गाडी लाने हाम्रो व्यवसाय हो। र अहिलेको परिस्थितिमा यो धुले सडकहरू जो पक्की सडक यो मध्यपहाडी लोकमार्गमा पनि समस्या त विभिन्न चरणमा गत साल धेरै आएका थिए, यसपालि त गाडी कुदेनन्, त्यति साह्रो समस्याहरू पनि त्यति आएनन्। तर यो सडकमा चाहिँ अहिले हिउँदमा गाडी 6 महिना चल्ने र 6 महिना गाडी चाहिँ थन्किने अवस्था छ। त्यो हुनाले अहिले जस्तै यही मध्यपहाडी लोकमार्ग दिक्तेलबाट निर्मली डाँडा भोजपुर जाने सडककै कुरा गरौँ, सडक सुरुवात भएको पिच हुनलाई सुरुवात भएको यतिका वर्ष भए अहिलेसम्म काम निरन्तर रूपमा भइरहेको छैन। विभिन्न ठाउँमा जहाँ समस्या छ, जहाँ अप्ठ्यारो स्थिति छ, त्यो जुन आधा टायर चाहिँ सडकभन्दा अहिले पनि गाडीको सडकभन्दा बाहिर राखेर हामीले व्यवसाय गरेका छौँ, ती सडकहरू बनिरहेको अवस्था छैनन् र बनाउनमा ढिला भइरहेछ। यसको लागि स्थानीय सरकारले जोरदारसँगले यसको लागि छिटोभन्दा छिटो पहल गर्नको लागि म यही अनलाइन टिभीबाटै हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र विभिन्न अब जस्तै शाखा रुटहरू छन्, जस्तै हाम्रो यहाँबाट रसुवा जाने रुट छ, त्यहाँबाट मातिम पञ्चमी जान्छ, जालपा इसलखर्क जान्छ, पाथेका खार्मी लगायतका स्थानहरूमा हाम्रा गाडीहरू हिउँदमा जाने र बर्खामा थन्किने अवस्था छ। यो बाटो चाहिँ चाँडोभन्दा चाँडो निर्माण नहुन्जेलसम्म अब हामीले गाडी कुदाउन सक्ने अवस्था छैन र यो अब नजिकै गरेको चाडपर्व पनि आइरहेछ र चाँडोभन्दा चाँडो यी बाटो बनाउनुपर्छ भन्ने हामी यहाँ माग पनि गर्न चाहन्छौँ।
जस्तो भनेपछि बाटोको कारणले पनि समस्या चुनौती भइरहेछ।
एकदमै एकदमै हजुर
मैले जोड्नु खोजेको कहाँनिर हो भने यहाँहरूको यो खोटाङ जिल्लामा व्यवसाय जुन ढङ्गले चलाइराख्नु भएको छ होइन, एक खालको कस्तो समस्या देखिन्छ भने धेरैवटा सङ्घहरू छ यहाँ होइन, यातायात व्यवसायी सङ्घहरू, र त्यसलाई मिलाउनको निमित्त चुनौती पनि होला होइन कि छैन?
हजुर
यसमा एक ढिक्का भएर लाग्दा हुँदैन?
एकदम एकदमै समय सान्दर्भिक र व्यवसायलाई परेको जुन अहिलेको अप्ठ्यारा परिस्थिति छ नि, यो यहाँले प्रश्न गरिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद। मूलत यो के छ भन्नुहुन्छ भने अहिले पहिला चाहिँ राज्यले एक खालको सङ्घ हुँदाखेरि एक खालको हामीले साँच्चै भन्नुपर्दाखेरि मिलाएर नै सञ्चालन गरिरहेका थियौँ। तर अहिले बिचमा विभिन्न प्रणालीहरू च्याउ उम्रे जस्तै विभिन्नमा उम्रिए, किनभने अहिले सरकारको नीति के भयो भने एउटा मात्र गाडी भए पनि दुईवटा मात्र गाडी भए पनि प्रणालीमा लैजाने अथवा चाहिँ प्रणालीमा दर्ता गरिसकेपछि यातायात व्यवसाय सञ्चालन गर्न पाइन्छ भन्ने खालको नीति आउनाले गर्दाखेरि अहिले पहिलाभन्दा व्यवसायलाई पनि समस्या र यात्रुलाई पनि समस्या परेको अवस्था छ। किन भन्नुहुन्छ भने अहिले अब जो व्यवसायहरूले जो गर्नुभएको छ उहाँहरूको अहिले सही ढङ्गमा जुन अहिले प्राइभेट सेक्टरमा प्रणाली भइसकेपछि त सरकारले पनि ए तैँले यसरी समय सापेक्ष गाडी कुदाउनै पर्छ भन्ने त्यसलाई प्रेसर गरेर मिल्दैन। त्यो भएर अहिले अत्यन्तै व्यवसायलाई भन्दा पनि यात्रुलाई त झनै मार्छ, किनभने अब टिकट काट्ने अनि मान्छे भएनन् हामी नजाने भन्ने खालका प्रविधिहरू छन्। तर अहिले हामी खोटाङ यातायातको हकमा चाहिँ यहाँ खोटाङ जिल्लामा विभिन्न प्रणाली चाहिँ छन्, तथापि पनि खोटाङ जिल्लामा अहिले यहाँ हिमाल तराई, माथिल्लो सगरमाथा अनि भोजपुर यातायात त्यहाँको प्रणाली, त्यस्तै गरेर तराईमा सञ्चालन हुने विभिन्न यातायात प्रणालीहरूसँग हामीले सहकार्य गरेर सकेसम्म बसको सन्दर्भमा चाहिँ हामीले मिलाएर सबै व्यवसायलाई पनि हुने र यात्रुहरूलाई पनि अब टिकट काट्छौँ, जस्तै हामीले बिहान 6 बजी गाडी जान्छ भन्छौँ तर 8 बजी हामीले गाडी पठाइनौँ, 8 बजीसम्म पनि गाडी पठाउन सकेनौँ भने त त्यो त स्वाभाविक रूपमा यात्रुहरूको प्रश्न चिन्ह खडा हुन्छ, जवाब दिने ठाउँ हुँदैन। त्यो हुनाले गर्दा हामीले चाहिँ अहिले लगभग बसहरू चाहिँ खोटाङ जिल्लाको हकमा मिलाएर सञ्चालन गरिरहेका छौँ, एकद्वार प्रणाली गरेका छौँ।
भनेपछि त्यसमा मिलाउनको निमित्त चुनौतीहरू पनि छ,
चुनौतीहरू एकदमै चुनौती छ, तथापि पनि हामीले होइन बसहरूको सन्दर्भमा त मिलाएरै चलाइरहेका छौँ र कतिन्जेलसम्मलाई हो र कतिन्जेल मिल्ने त्यो चाहिँ टुङ्गो हुन्न, किनभने यो हाम्रो एउटा लिखित आन्तरिक सम्झौता हुने हो यसमा।
कोसिसमा हुनुहुन्छ यहाँ।
त्यो हुनाले गर्दा हामीले मिलाएरै चलाइरहेका छौँ।
प्रतिस्पर्धा पनि हुन्छ होला यसमा, होइन?
एकदमै प्रतिस्पर्धा यातायातमा जति प्रतिस्पर्धा कहीँ पनि छैन।
भाडा कममा लगिदिन्छु, कममा रिजर्भ दिन्छु भन्नेहरू हुन्छ होला नि त, होइन?
एकदम यस्तो कममा लगिदिन्छु, म थोरै पैसामा सेवा दिन्छु चाहिँ भन्नुहुन्छ। जो उहाँहरू व्यवसाय भर्खरै गर्नुभएको छ अथवा व्यवसायमा कति त्यो यातायात व्यवसाय गर्दै गर्दाखेरि गाडी सञ्चालन गर्दै गर्दा उदाहरणको लागि यहाँदेखि काठमाडौँ जाँदाखेरि त्यहाँ डिजेल कति खाने, चालकलाई भत्ता कति दिनुपर्ने, त्यसको पाटपुर्जा बिग्रे बापत मर्मत प्रत्येक ट्रिपमा कति लाग्छ लगायतको सबै खर्चहरू, किस्ता कति तिर्नुपर्ने हो, त्यो सबै कुरा हिसाब किताब नगर्दाखेरि र एउटा चालकले अथवा सबै कुरा अनुभव नहुँदाखेरि उहाँले जतिमा पनि लगिदिन सक्नुहुन्छ र त्यसको परिणाम चाहिँ अन्तिममा अहिले जसरी लकडाउनबाट व्यवसाय उथल पुथल भएको छ यस्तै हुनसक्छ।
भनेपछि लकडाउनको कुरा आयो, गाडी ठप्प रहेको कुराहरू पनि आयो, समस्या र चुनौतीको र समाधानको कुराहरू पनि आइसकेको छ। अब विषयवस्तुलाई हालचाल तत्कालीन सबैमा खड्किएको विषयवस्तु चाहिँ के छ भने गाडी कहिलेदेखि सञ्चालन हुने र हामी गन्तव्य पुग्ने, घर आउनको निमित्त निषेधाज्ञाको कुराहरू पनि छ कोरोनाको अर्को कारण। यद्यपि गाडी सञ्चालन हुने हल्लाहरू सुनिएको छ, गाडी कहिलेदेखि सञ्चालन हुँदैछ के छ कतै?
यो गाडी सञ्चालन गर्न त हामीले अहिले सबैभन्दा बढी मारमा परेको यातायात क्षेत्र हो र हामी यातायात व्यवसायीले कोभिड-19 को समस्यालाई मध्यनजर गर्दै यात्रुहरूलाई पनि समस्या नहुने गरेर हामी यातायात व्यवसाय सञ्चालन गर्छौँ भनेर पटक पटक हाम्रो यातायात व्यवसायका जो नेताहरू हुनुहुन्छ, जो माथिल्लो लेभलमा हुनुहुन्छ, महासङ्घहरू छन् अथवा विभिन्न त्यसका छाता सङ्गठनहरू छन्, उहाँहरूले चाहिँ पटक पटक मन्त्री लगायत यातायात मन्त्री लगायतका विभिन्न उसमा चाहिँ चरण चरणमा विभिन्न मागपत्रहरू पेस गर्नुभएको छ। र पनि यातायात व्यवसाय चाहिँ आज भोलि आज भोलि भदौ 1 गतेबाट सञ्चालन भन्ने कुरा थियो, फेरि 15 गते पुग्यो, 15 गतेबाट फेरि अब अन्तिमबाट चल्ने भदौ 1 गतेबाट चल्ने भन्ने कुरा थियो। अब पनि नचल्ने हो भने चाहिँ हामी आफ्नै तरिकाले यातायात व्यवसाय जबरजस्ती भए पनि चलाउनु पर्ने बाध्यता भयो। हामीभित्र चाहिँ धेरै मान्छेहरूको चाहिँ रोजीरोटी गुमो, यातायात व्यवसायहरू अब उथलपुथल भयो। अब कोभिड-19 को कारणले भन्दा पनि भोकमारीले यातायात व्यवसायमा जो काम गर्ने हाम्रा चालक सचालक र उहाँका परिवारहरू लगायतका विभिन्नहरू हुनुहुन्छ, उहाँहरू चाहिँ मर्न सक्ने अवस्था हामीले देखेको हुनाले र अब चाहिँ हामी भदौ 1 गतेबाट जबरजस्ती भए पनि गाडी चलाउँछौँ भनेर ग्यारेजभित्र राखिएका गाडीहरू अथवा जो गाडी थन्काउँदाखेरि त्यहाँ विभिन्न टमाटरको अब करेलाको त्यसै गरी सिमीको थाङ्क्राको रूपमा प्रयोग भए जुन गाडीहरू, ती गाडीहरू चाहिँ जबरजस्ती पनि चलाउँछौँ भनेर अहिले हामीले सिँगार पटार गरेर अथवा इन्जिनहरूमा पानी लगाएर, इन्जिनमा मोबिल पानी लगाएर अथवा त्यहाँ चाहिँ हरेक कुराहरू चाहिँ आवश्यक पर्ने कुराहरू टायरहरू चेन्ज गरेर सबै कुरा रेडी गरिसकेका थियौँ र 1 गतेबाट चलाउने तयारी थियौँ। तथापि पनि सरकारले हिजै मात्र असोज 5 गतेबाट गाडी सञ्चालन गर्ने एक खालको निर्णय भएको हुनाले अब 5 गतेबाट चाहिँ हामी चलाउने एकदमै पूर्व तयारीका साथमा अगाडि
भन्दा भोकले मर्छु भन्ने खालको मर्ने सम्भावना भयो भन्ने बाध्यात्मक परिस्थितिको बिचबाट जुन ढङ्गले यहाँहरूले आन्दोलन स्वरूप नै चलाउने भनेर राज्यलाई चुनौती दिँदै निर्णय गर्नुभयो, 5 गतेबाट राज्यले नै सञ्चालन दिने भन्ने निर्णय पनि भयो। यसो भनिरहँदाखेरि यात्रुहरू चाहिँ गाडीमा चढ्नको निमित्त कतिको सुरक्षित होला र चढ्ने यात्रुहरूको निमित्त सुरक्षा व्यवस्था के कस्तो अपनाउनु हुँदैछ?
एकदमै। अब हामी यो चाहिँ मुख्य कुरो चाहिँ अब यसै जिल्लाको सन्दर्भमा पनि यात्रुहरू लान र ल्याउनको लागि विशेष जिल्लाले निर्णय गरिरहेको अवस्था छ र अहिलेको हकमा अब नेपाल सरकारले नै यो खोटाङ जिल्लालाई मात्र निर्णय गरेको होइन, देशव्यापी रूपमा निर्णय गरिसकेपछि एक खालको नेपाल सरकारको नीति र नियमअनुसारमा रहेर व्यवसाय गर्ने भन्ने खालको सिस्टमलाई पछ्याएर जाने भन्ने खालको एउटा कार्य दिशा तयार भएको छ। र यसको लागि चाहिँ अब मास्कको कुरा, सेनिटाइजरको कुरा, सामाजिक दूरीको कुरा, एउटा बसको कुरामा एउटा सिटमा दुईजना दायाँ बायाँ बस्न सकिन्छ, तर त्यसमा चाहिँ एक एकजना यात्रु लगाएर जस्तै 30 सिटे गाडीमा 15 जना अथवा 40 सिटे गाडीमा 20 जना।
भनेपछि 5 गतेदेखि गाडी सञ्चालन गर्दै हुनुहुन्छ यहाँहरूले, सुरक्षाको विधि पनि अपनाउनु भएको रहेछ। मास्क, सेनिटाइजर र दूरी कायमको कुरा देखिछ। यसो भनिरहँदाखेरि दूरी कायम गर्ने 30जना बोक्ने गाडीमा 15जना राख्दाखेरि, जस्तो मानिलिनुहोस् यहाँबाट काठमाडौँ जाँदाखेरि चाहिँ सदा 20,000 उठ्थ्यो भने होइन, त्यो त अब 50% मात्रै मान्छे बोकिसकेपछि त त्यो रकम त उठ्दैन। त्यसो हुँदाखेरि 15जना मान्छे मात्रै बोक्ने त्यो एक खालको नियम बनाइरहँदाखेरि गाडी भाडा दरमा त त्यसले असर गर्छ नि होला। भाडा चाहिँ पहिलेकै रेसियोमा छ कि भाडा मात्रै थप घट नयाँ हेरफेर भएको छ, बताइदिनु न पनि।
यो अब यो विश्वलाई नै आक्रान्त बनाइरहेको बेलामा अब हाम्रो देश पनि अछुतो छैन र हाम्रो देश, यो देश पनि यसमा अप्ठ्यारो परिस्थितिमा हुँदाखेरि हामी यातायात व्यवसायीले पनि अब अहिले अब यहाँ 5000सम्म 10,000सम्म यो प्रति व्यक्तिले भाडा तिरेर हामीले विभिन्न ठाउँमा जानुपर्ने बाध्यता छ र यहाँ सर्वसाधारण अत्यन्तै मारमा छ। यो कुरा हामीले पटक पटक बोलिरहेछौँ र छिटो गाडी सञ्चालन गर्नु पर्यो भनेर हामीले भनेका पनि थियौँ। त्यस कारणले गर्दा पनि अहिले अब भाडाको सन्दर्भमा चाहिँ के हुन्छ भने अब हामीले पनि यो सरकारलाई सहयोग गर्ने उद्देश्यका साथमा अब एक खालको सम्झौता भएको छ अथवा चाहिँ सरकारको पक्षबाट एक खालको नीति र नियम सिस्टममा बाँधेर भाडा दर रेट सरकारले तोकेको छ। जस्तै उदाहरणको लागि अब यहाँले भन्नुभयो 30 सिट बस्ने ठाउँमा सुरक्षाको मापदण्ड अपनाउँदाखेरि 15जना मात्र बस्दाखेरि स्वाभाविक रूपले भाडा बढ्छ, तर पनि 30जनाको भाडा हामी उठाउन मिल्दैन किनभने यात्रुलाई पनि मार पर्छ। जस्तै उहाँहरूको चाहिँ 15जनाको भाडा मात्रै हामीले लिनुपर्दा ठ्याक्कै डबल हुनुपर्ने, 30 सिटको गाडीमा 15जनाको भाडामा ठ्याक्कै 1000 रुपियाँ लाग्नेमा 2000 रुपियाँ लाग्नुपर्ने, तर हामी त्यसो गर्दैनौँ। त्यसमा चाहिँ हामी 50% जो सरकारले तोकेको छ 50% बढाउने भनेर त्यही अनुसार हामीले जस्तै 1000 रुपियाँ लाग्ने ठाउँमा 1500 लाग्छ, जस्तै त्यस्तै गरेर 1200 रुपियाँ लाग्ने ठाउँमा 1800 रुपियाँ भाडा हामीले लिनुपर्ने बाध्यता हुन्छौँ।
त्यो परिस्थितिमा हुनुहुन्छ भनेपछि भाडा दर रेटमा अब त्यत्रो घटबड नहुने भयो।
हजुर हजुर।
यदि भाडा राज्यले तोकेको भन्दा बेसी लियो भने तपाईँको संस्थाले के गर्छ?
स्वाभाविक रूपमा यो पटक पटक भाडा दर रेटको विषयमा कुरा पनि यो जिल्लामा उठेको छ।
उठेको छ,
पटक पटक अब छलफलमा पनि हामी बसेका छौँ र हामीले अथवा यहाँको स्थानीय प्रशासन र यहाँको स्थानीय सरकारले तोकेभन्दा बढी यदि भाडा लिन्छन् भनेदेखि त हामीले त कारबाही गर्छौँ गर्छौँ, यहाँको स्थानीय सरकार अथवा स्थानीय प्रशासनले पनि उसलाई छोड्नेवाला छैन र हामी चाहिँ उसलाई हामीलाई कसैले कम्प्लेन मात्र गऱ्यो भने स्पोर्टमै उसलाई कारबाही पनि गर्छौँ र उसको भाडा हामी फिर्ता पनि गराइदिन्छौँ। त्यो गर्न पाइँदैन, नियमले दिँदैन त्यो।
नियमले दिँदैन भनेपछि तोकेभन्दा बमोजिम कसैले थप घट दायाँ बायाँ गर्न पाएन।
हजुर, गर्न मिल्दैन। हजुर,
कार्यक्रमको हामी अन्तिम चरणमा आएका छौँ। यातायात व्यवसायीमा भएको सम्पूर्ण राम्रा नराम्रा कुराकानीहरू, मिठो कुराकानीहरू भयो, समय दिनुभयो, केही छुटपुट भएदेखि राखिदिनु होला।
यहाँलाई फेरि पनि म धन्यवाद दिन्छु, यो अवसर प्रदान गर्नुभयो, यहाँ बोल्ने मौका दिनुभयो। र यातायात व्यवसायहरू अहिले एकदमै म देशभरका यातायात व्यवसायहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने अब भदौ 1 गतेबाट हुँदै हुँदै 15 गते अनि भदौ अन्तिम हुँदै हुँदै असोज 5 गतेबाट हामीले जिल्लाभन्दा बाहिर गाडीहरू सञ्चालन गरिरहेका छौँ र यसको लागि चाहिँ यातायात व्यवसायी जो हामीले गरिरहेका छौँ सम्पूर्ण यात्रुहरूले पनि निर्धक्कसँगले आफ्नो सुरक्षा आफैले अपनाएर यात्रा गर्नको लागि म हार्दिक अनुरोध गर्दै र आगामी दिनमा त्यस्ता कुनै पनि अप्ठ्याराहरू परे भने यातायात व्यवसायहरूको नेतृत्व टिम लगायत यहाँको प्रशासनलाई यहाँले तत्काल खबर गर्नमा हार्दिक अनुरोध गर्दै चाहिँ अहिले जो यो अनलाइन टिभीमा यतिका समयसम्म हेरेर सहयोग गरिदिनु भयो यसको लागि धन्यवाद दिँदै फेरि सबैलाई म नमस्कार गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो खोटाङ यातायात प्रणालीका महासचिव रामकुमार हिन्मान। समग्र यातायात क्षेत्रको समस्या, चुनौती साथै राम्रा नराम्रा सम्पूर्ण गतिविधिको विषयमा र तात्कालीन हिसाबमा लामो समयदेखि कोभिड-19 को कारणले स्थगित रहेको व्यवसायलाई सञ्चालन गर्ने विषयमा केन्द्रीकृत रहेर कुराकानी गऱ्यौँ। आगामी अङ्कमा भने जल्दोबल्दो सामाजिक घटना परिघटनाहरूको विषयमा फेरि पनि यहाँहरूसँग प्रत्यक्ष उठेका प्रश्नहरूलाई उत्तरसहित आगामी भिडियोहरू पनि ल्याउने कोसिसका साथ उपस्थित हुनेछौँ। अहिलेलाई भने हाम्रो यस केडिसी अनलाइन टिभी र हलेसी खबर अनलाइन टिभी हेरेर बसिदिनु भयो, यहाँसम्म साथ दिनुभएकोमा हार्दिक धन्यवाद, आभार प्रकट गर्दै क्यामेरा पर्सनमा सन्तोष पौडेलका साथ म सञ्जीव राई अनि मेरा अतिथि रामकुमार हिन्माङ बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार, शुभ दिन।